nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। सोमबार प्रकाशित पत्रिकाहरूले फरक फरक घटनाक्रमहरूलाई मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। श्रीलंकाका राष्ट्रपति महिन्दा राजपक्षे आज आउँदै शीर्षकलाई अन्नपूर्ण पोस्टले प्राथमिकताका साथ छापेको छ। श्रीलंकाका राष्ट्रपति महिन्दा राजपक्षेले सोमबारबाट गर्ने 3 दिने नेपाल भ्रमणका अवसरमा दुई देशका परराष्ट्र मन्त्रीहरूको संयुक्त आयोग गठन हुने भएको छ। आयोग गठनका लागि यही फागुन 16 गते बसेको मन्त्री परिषदको बैठकले स्वीकृत प्रदान गरिसकेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा दुर्घटनामा 10 को मृत्यु, कारवाही नगर्नुको कारण खुलाउ, कोठीबाट पक्राउ, 24 विरुद्ध मुद्दा शीर्षकका समाचारहरू प्रकाशित गरेको छ। दुर्घटनामा 10 को मृत्यु शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, बझाङबाट महेन्द्रनगर गइरहेको यात्रुवाहक बस बैतडीको सिद्धेश्वर गाविस झौलेकमा आइतबार दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। दुर्घटनास्थल बैतडीको खोडेपी बजार नजिक पर्दछ। समाचार पत्रको अन्य समाचारहरूमा सभासद कागज गरेर छुटे, सुझाव संकलन गर्ने क्रममा झडप, 15 घाइते शीर्षकका समाचारहरू समाचार पत्रले लेखेको छ। जनमत प्रभावित हुने गरी दलहरूको निर्देशन समाचारमा कान्तिपुर लेख्छ, प्रमुख राजनैतिक दलहरूले संविधान निर्माण प्रक्रियाको महत्त्वपूर्ण चरण जनमत संकलनलाई प्रभावित हुने गरी आफ्ना सभासदहरूलाई निर्देशन दिएका छन्। संवैधानिक कानूनका ज्ञाताहरूले भने पार्टीको अवधारणा अनुरूप संकलनको निर्देशनले निष्पक्ष जनमत नआउने आशंका गरेका छन्। यसैगरी भेनेजुएलामा महँगी रोक्न सेना, दुर्गम भत्ता लिन बसाइसराई जस्ता शीर्षकमा पनि सोही पत्रिकाले समाचार छापेको छ। सञ्चारकर्मीले तिर्नुपर्छ सूचनाका लागि शुल्क शीर्षकलाई गोरखापत्रले प्रमुखताका साथ छापेको छ। सञ्चारकर्मीहरूले सार्वजनिक निकायबाट सूचना प्राप्त गर्नु परेमा सूचना उपलब्ध गराउँदा लाग्ने लागतका आधारमा सम्बन्धित निकायमा शुल्क तिर्नुपर्ने भएको छ। सरकार ढालेमा विद्रोह, कम्पनी अन्तर्गत विद्यालय सञ्चालन नगर जस्ता समाचारमा पनि सोही पत्रिकाले छापेको छ। अन्तमा राजपरिवारलाई अझै सरकारी दूध शीर्षकमा नयाँ पत्रिका लेख्छ, सर्वसाधारण नागरिकमा परिणत भइसकेका पूर्व राजा र उनका नातेदार अझै सरकारी दूध उपभोग गरिरहेका छन्। ठूला रकम खर्चेर नारायणहिटीमा पालिएका गाईको सबै दुध सरकार आफै पूर्व राजा र पूर्व राजपरिवारका सदस्यलाई टक्राउने गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.